हामी कहाँ जाँदैछौँ?
ल, खोइ कराउँदै कराउँदैन।
हेलो हेलो साथीहरू, म चाहिँ सुशील र आज म जाँदैछु कलेजबाट पिकनिक र म चाहिँ तयार पनि भइसकेको छु। हामी निस्किँदाखेरि रातै परिरहेको थियो कि, बाटो पुरै अँध्यारो थियो। हुन त 6 बज्न लागिसकेको थियो। केही बेरपछि हामी चाहिँ कलेज पनि पुग्यौँ। कलेज पुग्दा अँध्यारै थियो कि, यस्तो पुरा बत्ती बालिरहेको थियो। मान्छे चाहिँ खासै आएको थिएन, साथीहरू पनि थिएनन्। एकैछिनपछि केटाहरू पनि आइपुग्यो।
ओहो।
हेलो, गुड मर्निङ भाइ बहिनीहरू।
मन्दिप है, मन्दिप।
तपाईँहरू यतापट्टि बाहिर भएको भाइ बहिनीहरू पनि भित्र ग्राउन्डमा आइदिनु होला। यतापट्टि हामीले लाइन राखेका छौँ, सबैजना।
सबैजना जसो आइसकेपछि हामी चाहिँ बस्यो लाइनमा।
खोइ त, खोइ त यो।
हामी सबै छौँ ल नि त यहाँ ल।
अनुहारै देखेन। अनुहारै देखेन। हेलो।
हामी कहाँ जाँदैछौँ?
Okay ma'am. कति
बसहरू पनि सबै आइपुगिसकेको छ। अनि हामी चाहिँ अब कुनमा चढ्ने भनेर हेर्न लाग्छौँ।
यार, यस्तो हिउँमा
ल, ल, ल।
यो हो, यो।
हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
केही छिन यताउता गरिसके पछाडि चाहिँ फाइनली हामी एउटा बसमा चाहिँ चढ्यौँ। एकैछिनमा हाम्रो बस आजको हाम्रो गन्तव्यतिर अगाडि बढ्यो।
जाऊ, जाऊ।
म त मरेँ, म त मरेँ।
लगभग 2-3 घन्टाको लामो यात्रापछि हामी हाम्रो गन्तव्यमा पुग्यौँ। हाम्रो गन्तव्य निकै नै सुन्दर, शान्त अनि हरियाली रहेछ।
सबैजना आफ्नै धुनमा मस्त थिए। लाग्दछ कि यहाँ यतिकै बस्न नै आएका छन्, पिकनिकमा आएका होइनन् यिनीहरू।
पिकनिकको सुरुवात तातो चियाबाट नै गऱ्यौँ।
चिया खाँदैछौँ। केटाहरू सबै चिया इन्जोय गर्दैछन्।
चियापछि सुरु भयो धुलो उडाउने कार्यक्रम। नाच्दा नाच्दै खाजा तयार भएछ र अब हामी चाहिँ खाजा खान्छौँ। नाच्नेहरू भने नाचिरहेकै छन्।
खै त अनि प्रशंसा। है, केही देख्दैन, घाम लागिरहेछ।
खाजा खाइसकेपछि हामी केही बेर घुम्न हिँड्यौँ।
ए ल, चिच्चन यही हो। खोइ के हुँदैछ? के हो, के हो, के हो? जुगल के अरे त्यो के? पानी बन्ने मन Abhishek sir, how is your picnic going? It's going.
ल खोइ कराउँदै कराउँदैन।
यसरी दिनभरिको रमाइलो पछि हामी फेरि अब फर्किनुको लागि बस चढ्यौँ। साँच्चै निकै रमाइलो थियो आजको दिन।
ओए लाइट बाल्न ओए लास्टकोले मारिदिन्छु अहिले।
देखेकै छैन है तर।